सो परमेश्वरको घरमा तपाईहरु सबलाई स्वागत छ। स्वागत गर्ने एकले अर्कालाई छेउमा। प्रभुको वचनले के भन्छ? जसको कान छ त्यसले सुनोस्। परमेश्वरको आत्मा आफ्नो दुलही अथवा आफ्नो मण्डलीलाई के भन्दै हुनुहुन्छ आज सुन्नेछौँ। आमेन, आमेन। परमेश्वर शान्तिको आत्मा हुनुहुन्छ। थाहा छ के को हुनुहुन्छ? शान्तिको। जहाँ पिस छ, जहाँ शान्त छ, जहाँ आनन्द छ, त्यहाँ पवित्र आत्मा ठहर्नुहुन्छ, बस्नुहुन्छ। हालेलुया। जहाँ पवित्र आत्माको अनादर हुन्छ, जहाँ परमेश्वरको आत्माको हजुरीको भ्यालु हुँदैन, त्यहाँ पवित्र आत्मा रहनुहुन्न। चर्च आफै मात्र जुट्नु, आफै मात्र भेला हुनु र प्रभुको साथमा भेला हुनु फरक छ, हो कि होइन? पवित्र आत्माको साथमा भेला हुनु उहाँको घरमा फरक छ। तपाईँ आफै मात्रै भेला हुनु, तपाईँ मात्रै यहाँ जुट्नु, तपाईँ एक्लै, तपाईँ आफ्नो साइडबाट मात्रै सारा चिज गर्नु, या पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ। कुन चिज चाहियो तपाईँलाई? पवित्र आत्मा। आमेन। को चाहियो? परमेश्वर। को चाहियो? प्रभु चाहियो। प्रभु हुनुहुन्छ र म यहाँ छु। यदि प्रभु हुनुहुन्न भने म यहाँ भएर के गर्नु? यहाँ 6 घन्टा 7 घन्टा यहाँ बसेर के हुनु, के गर्नु? हालेलुया, आमेन। चाहे म 2 घन्टा बसौँ या 1 घन्टा बसौँ, तर प्रभुसँग बसौँ। आमेन। प्रभुको आत्मासँग बसौँ, ताकि म फर्किँदाखेरि सेम नफर्कौँ। आमेन। हालेलुया, हालेलुया। सबले बाइबल खोल्नेछौँ। प्रेरितको पुस्तक 2 अध्याय 37 देखि। यो कुरा सुनेर तिनीहरूको हृदय छिया छिया भयो। अनि पत्रुस र अरू प्रेरितहरूलाई तिनीहरूले भने, ए भाइ हो, हामीले के गर्ने? पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। किनकि प्रतिज्ञा तिमीहरूका निम्ति, तिमीहरूका सन्तानको निम्ति र टाढा टाढामा रहेका सबैको निम्ति हो, प्रत्येक जसलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनुहुन्छ। अगाडि अरू धेरै कुराहरू उनले तिनीहरूलाई गवाही दिए र यसो भनेर अर्ती दिए, यस दुष्ट पुस्ताबाट तिमीहरूले आफैलाई बचाओ। तब जस जसले उनको कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए र त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको सङ्ख्यामा थपिए। सबले भन्नेछौँ आमेन। सबले भन्नेछौँ आमेन। छेउको साथीलाई भन्नु, जो वचन सुन्न जाँदै हुनुहुन्छ तपाईँलाई अगाडि नै बधाई छ भन्नु। सो हामी प्रेरित 2 को 37 देखि 41 सम्म पढ्यौँ। पत्रुसले प्रचार गर्यो, यीशु मसीहको बारेमा बतायो। करिबन 3000 मानिसहरूले यीशु मसीहको बारेमा पत्रुसद्वारा गरिएको प्रचारलाई सुने, प्रभुको वचन सुने र हरेकले यो निर्णय गरे कि अब उनीहरूले पानीको बप्तिस्मा लिँदैछन्। आमेन। प्रभु यीशुलाई आफ्नो मुक्तिदाता उद्धारकर्ता मानेर पानीको बप्तिस्मा लिनको लागि उनीहरू तयार भए र भन्न लागे, पत्रुस प्रभुको दास, हामीले अब के गरौँ? प्रभुको दास पत्रुसले भन्नुभयो, सबले आफ्नो आफ्नो पापको माफी माग्नु, पश्चातापको निम्ति, साथसाथमा बप्तिस्मा लिनु र तपाईँहरूले उद्धार पाउनुहुनेछ, मुक्ति पाउनुहुनेछ, साथमा पवित्र आत्माको वरदान पनि तपाईँहरूले पाउनुहुनेछ। सबले भनेछ हालेलुया। बप्तिस्मा के को लागि हो? बप्तिस्मा उद्धारको लागि हो, पूर्ण उद्धारको लागि, पूर्ण मुक्तिको लागि हो। र मैले मुक्ति पाएँ यीशुको नाउँमा भनेर घोषणा गर्नु हो बप्तिस्मा। आमेन। र बप्तिस्मा पश्चात तपाईँको लागि ज्यादाभन्दा ज्यादा डोरहरू, ढोकरहरू ओपन हुन्छन्। बप्तिस्मा ल्याऊ र तिमीले के पाउनेछौ? पवित्र आत्माको वरदानहरू पाउनेछौ।
जब प्रभु यीशु मसीह बप्तिस्मा लिनुभयो, त्यसपछि जब पानीबाट बाहिर आउनुभयो, वचनमा लेखिएको छ, आकाशवाणी भयो, परमेश्वर पिताले भन्नुभयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीबाट म के छु? खुसी छु, प्रसन्न छु। पवित्र आत्मा ढुकुरको रूपमा आउनुभयो, उहाँमाथि बस्नुभयो र उहाँले सामर्थ पाउनुभयो। सबले भनेछ हालेलुया। र ठुल्ठुला कामहरू गर्नुभयो। पानीको बप्तिस्मा पनि पाउनुभयो, साथमा पवित्र आत्माको बप्तिस्मा भरपुरी पाउनुभयो। हालेलुया, आमेन। पवित्र आत्मा कति जरुरत हुनुहुन्छ, पवित्र आत्मा कति इम्पोर्टेन्ट हुनुहुन्छ, हैन? यीशु मसीह स्वयं आत्मा हुनुहुन्थ्यो, स्वयं पवित्र आत्मालाई पठाउने हुनुहुन्थ्यो, र पनि उहाँले पवित्र आत्मालाई के गर्नुभयो? रिसिभ गर्नुभयो। कुन चाहिँ चर्च होला आज पवित्र आत्मा नचाहिएको? कुन चाहिँ चर्च होला आज पवित्र आत्मालाई विरोध गर्ने? मैले भन्छु त्यो व्यक्तिले बाइबल राम्रोसँग पढेकै छैन। यदि राम्रोसँग त्यो बाइबल पढेको छ भने त्यो व्यक्तिले पवित्र आत्माको बारेमा स्टडी गरेको छ भने त्यो व्यक्तिले कहिले पनि पवित्र आत्मालाई इन्कार गर्दैन। हालेलुया। यीशु मसीह स्वयं आफैमाथि पनि पवित्र आत्मा ओर्लनुभयो, पवित्र आत्मालाई उहाँले ग्रहण गर्नुभयो। सबले भनेछ हालेलुया। र पवित्र आत्माद्वारा, त्यही आत्माद्वारा फेरि परीक्षाको लागि, परीक्षित हुनको लागि पनि उहाँ लगिनुभयो। हालेलुया। अर्को कुरा, पवित्र आत्मा केवल वरदान दिनको लागि मात्र नभएर तपाईँलाई टेस्ट गर्न पनि आउनुहुन्छ, तपाईँमाथि परीक्षा गर्न पनि आउनुहुन्छ। वचनमा लेखिएको छ, पवित्र आत्माद्वारा उहाँ परीक्षित हुनको लागि लगिनुभयो। हालेलुया। त्यसकारण बप्तिस्मापछि कोही व्यक्तिहरू तुरन्त सताउमा जान्छन्, तुरन्त विरोध हुन्छ उनीहरूमाथि। कति त टिक्छन्, परिपक्व विश्वासी भएर आउँछन्, तर कति चाहिँ बप्तिस्मा पछिको जो जुन परीक्षा छ त्यसमा फेल हुन्छन्, चर्च आउन छोड्छन्, संगति छोड्छन्। पवित्र आत्मा तपाईँलाई फेलियर गराउनको लागि होइन। परीक्षापछि येशू मसीहको 40 दिन 40 रातको परीक्षापछि जब फर्किनुभयो, वचनमा लेखिएको छ उहाँ शक्तिले भरेर आउनुभयो र उहाँको सेवकाईद्वारा ठुला ठुला कामहरू भए, ठुलो मिनिस्ट्री भयो, मुर्दाहरू जीवित भए उहाँको सेवकाईमा। आमेन। अन्धाहरूले देखे, बहिराहरूले सुने, जन्मजात हिँड्न नसक्नेहरू हिँड्न थाले। सबले भनेछ हालेलुया। पवित्र आत्मा तपाईँलाई बढाउन आउनुहुन्छ। पवित्र आत्मा केवल तपाईँलाई घटाउन होइन अथवा तपाईँलाई परीक्षा गर्न मात्र होइन, त्यसको इनाम दिन पनि आउनुहुन्छ पवित्र आत्मा। सबले भन्नेछ हालेलुया। पवित्र आत्मा तपाईँलाई टेस्टमनी बनाउन, गवाही बनाउन आउनुहुन्छ, साक्षी बनाउन आउनुहुन्छ। परमेश्वर तपाईँलाई सामर्थ्य दिन आउनुहुन्छ, उहाँको आत्मा तपाईँलाई शक्ति दिन आउनुहुन्छ। सबले भनेछ हालेलुया। वचनमा के लेखिएको छ? प्रेरित 1:8 पवित्र आत्मा तिमीमाथि आउनुहुनेछ र शक्ति पाउनेछौ र तिमीहरू मेरो नामको साक्षी हुनेछौ, तिमीहरू मेरो नामको गवाही हुनेछौ। गवाही पनि कहाँ कहाँ हुनेछौ? यरूशलेममा, यहुदियामा, सामरिया र सारा पृथ्वीभरि तिमीहरू मेरो नामको गवाही ठहर्नेछौ। मैले सुनिनँ चर्च। आमेन। यदि तपाईँले ठुलो सेवकाई गर्ने हो, यदि गवाही बनाउने हो, यदि गवाही सारा संसारभरि फैलिएको चाहनुहुन्छ, सामर्थ्य एक विश्वासी बन्न चाहनुहुन्छ भने जरुर पवित्र आत्मालाई स्वीकार्नुहोस् र पवित्र आत्मालाई दिन प्रतिदिन तपाईँको लाइफमा काम गर्न दिनुहोस्। हर दिन पवित्र आत्मालाई welcome गर्नुहोस् हार्टमा, स्पिरिटमा। आमेन। बिहान उठेर भन्नु, होली गोस्ट welcome, मेरो जबमा welcome, मेरो बिजनेसमा welcome, पवित्र आत्मा मेरो मोटरसाइकलमा आउनु, स्वागत छ तपाईँलाई, ताकि मेरो दुर्घटनाहरू क्यान्सल होस्। आमेन। जब पसल ओपन गर्नुहुन्छ, बिजनेस ओपन गर्नुहुन्छ भन्नु, welcome Holi ghost, welcome, मेरो आज धेरै व्यापार होस्, आज धेरै बिजनेस होस्, धेरै ग्राहकहरू होस् आज। आमेन, हालेलुया। सेवकाईमा उन्नति चाहियो भन्नु, पवित्र आत्मा तपाईँ आउनु मेरो सेवकाईमा, मेरो सेवकाईलाई फलवन्त बनाउनुहोस्। आमेन। मेरो सेवकाईलाई बढाइदिनुहोस्, सेवकाईलाई बढाइदिनुहोस्। पवित्र आत्मा के हुनुहुन्छ? बढोत्तरीको आत्मा हुनुहुन्छ। मैले सुनिनँ चर्च। पवित्र आत्मा के को आत्मा हुनुहुन्छ? उन्नतिको आत्मा हुनुहुन्छ। पवित्र आत्मा बढोत्तरीको आत्मा हुनुहुन्छ।
पवित्र आत्मा शुद्ध आत्मा पनि हुनुहुन्छ। तपाईको लाइफको गडबडीलाई के गर्नुहुनेछ? पवित्र आत्माले साफ गर्नुहुनेछ। आमेन, हालेलुया। पवित्र आत्मा एक शुद्ध आत्मा हुनुहुन्छ। जब तपाईको घरमा पवित्र आत्मा आउनुहुन्छ, तपाईको घर शुद्ध हुन थाल्छ, तपाईको जीवन शुद्ध हुन्छ, तपाईको लाइफ क्लिन हुन्छ। त्यसकारण पवित्र आत्मा welcome, तपाई आउनु। आमेन। मेरो बालबच्चाको जीवनमा आउनु, मेरो हस्बेन्डको जीवनमा आउनु, मेरो वाइफको जीवनमा आउनु। आमेन। पवित्र आत्मा जो भित्र वास गर्नुहुन्छ त्यो विश्वासी आत्मिक हुन्छ। आत्मिक विश्वासीले आज दुनियाँ चाहन्छन्, दुनियाँ। मैले सुनिनँ चर्च। एक आत्मिक विश्वासीलाई आज दुनियाँ चाहन्छन्, दुनियाँ इच्छा गर्छन् तपाईँ आत्मिक हुनुभएको छ भनेर। हालेलुया। दुनियाँ तपाईँको पछाडि लाग्छन्, दुनियाँ। आत्मिक पास्टर बन्नुहोस्, दुनियाँ पछाडि लाग्छन् तपाईँको। आत्मा आफैले के गर्नुहुन्छ? तपाईँलाई बढाउनुहुन्छ। आमेन। आत्मा आफैले के गर्नुहुन्छ? खिचेर तपाईँका ल्याउनुहुन्छ विश्वासीहरू, आत्माहरू। सबले भन्नेछ हालेलुया। तपाईँको काम के हो? प्रार्थना गर्नु, पवित्र आत्मालाई welcome गर्नु, पवित्र आत्माले चलाए अनुसार चल्नु, पवित्र आत्माको आदेश मान्नु, पवित्र आत्मालाई तपाईँको जीवनमा काम गर्न दिनु, उहाँको लागि एकदमै स्पेसल एउटा स्थान बनाउनु, ताकि पवित्र आत्मा पुरा कम्फर्टसित तपाईँको लाइफमा बस्नु भएको होस्। मैले सुनिनँ चर्च। पवित्र आत्मालाई अघि मैले भने, पवित्र आत्मालाई कस्तो जग्गा चाहिन्छ अरे? एकदम पिसफुल ठाउँ। आमेन। परमेश्वरले के भन्नुभयो? सुलेमान, म तैँबाट बनाउँछु त्यो मेरो भवन, किनकि तेरो बुवा ज्यादा लडाइँ गर्यो, लडाइँ गर्छ, त्यसको हातबाट धेरै रगत बग्यो, त्यसबाट धेरै रक्तपात भयो, त्यसकारण म मेरो भवन तँबाट बनाउँछु, किनकि त शान्तिप्रिय मान्छे होस्। तँबाट कुनै पनि खुन खराबा भएको छैन, कुनै हत्या भएको छैन, त्यसकारण म तँलाई मेरो भवन बनाउने हुकुम दिन्छु, अनुमति दिन्छु, तैँले बना मेरो लागि। सबले भनेछ आमेन। कसले बनाउँछ परमेश्वरको भवन? पुरा पिसफुलवाला मान्छेले। झगडालु मान्छेले बनाउँदैन, लडाकु मान्छेले बनाउँदैन। त्यो त भएको चर्च पनि के गर्छ? रित्तो बनाउँछ। सुन्दै हुनुहुन्छ? भएको चर्च पनि रित्तो बनाउँछ त्यो व्यक्तिले। जो पनि विश्वासी चर्चमा आउँछन् आज, तिनलाई केयर चाहिएको छ, हो कि होइन? वास्ता चाहिएको छ, उनीहरूलाई प्रेम चाहिएको छ, उनीहरूलाई वास्ता चाहिएको छ। संसारमा पनि बेवास्ता भएका, संसारमा प्रेम नपाएको, दुखी भएको, चोट चोट लागे, पुरै चोटै चोट लागेको, संसारका हरेक चिजले, हर प्रकारका सिचुएसनले चोट दिएका व्यक्तिहरू कहाँ आउने हो? चर्चमा आउने हो। संसारको बोझले दबिएका र थाकेका र आउनेहरू चर्चमा। चर्चमा आउने व्यक्तिहरूलाई कम्फर्टमा राख्नु, चर्चमा आएका विश्वासीहरूलाई पुरा कम्फर्टमा राख्नु अगुवाहरूको काम हो, टिमको काम हो। आमेन, हालेलुया। पास्टर अगुवाहरूको काम हो। जुन चर्चमा विश्वासी पुरा पिसमा बस्न पाउँछन्, आनन्दमा बस्न पाउँछन्, जहाँ छुटकारा छ, आमेन, जहाँ छुटकारा छ त्यो चर्च खोजी खोजी आउँछन् विश्वासीहरू। मेरो बिलिभ छ परमेश्वर देख्नु होला केही सालमै परमेश्वरले कहाँ कहाँबाट लिएर आउनुहुन्छ यो चर्च भर्नलाई, कहाँ कहाँबाट हेर्दै जानु होला। तर आएका हर आत्माको वास्ता पुर्याउने काम पुराना विश्वासीको प्लस टिमको अगुवाहरूको काम हो। आमेन। संसारमा पनि पीडा खाए, संसारमा पनि चिन्ता थियो, संसारमा पनि अन्य अत्याचार थियो, संसारमा पनि बस प्रब्लम थियो। चर्चमा आएर पनि यदि त्यस्तै भयो भने को बस्छ भन्नु? कोही बस्दैन। त्यसकारण चर्च परमेश्वरको घरको वातावरण ठिक बनाउनु लिडरहरूको काम, टिमको काम, आमेन, विश्वासीको काम, पुरानो विश्वासीको काम हो। यो पुरा तपाईँहरूको कर्तव्य हो।
किनकि हामी पास्टर, अगुवा, धर्मगुरुको काम के हो? केवल परमेश्वरको वचन दिनु, प्रार्थना गर्नु, उहाँहरूलाई आशीर्वाद दिनु। आमेन। अरू बाँकी सब काम कसको? टिमको हो। सब काम कसको? पुरानो बिलिभरहरूको। खाना खुवाउनु, पियाउनु, देखरेख गर्नु, हालखबर लिनु, सबै कुरा कसको? लिडर्सको, टिमको, पुराना विश्वासीको। यदि तपाईँले कोही आत्मालाई चर्च ल्याउँदै हुनुहुन्छ, कोही नयाँ विश्वासीलाई चर्च, कोही नयाँ व्यक्तिलाई ल्याउँदै हुनुहुन्छ भने त्यो व्यक्तिको केयर पुर्याउनु तपाईँको जिम्मेवारी हो। सुन्दै हुनुहुन्छ? किनकि तपाईँ पनि यस चर्चको हिस्सा हो। किन भन्दा तपाईँ पनि यस चर्चको एक मेन बिलिभर हो। तपाईँ यस चर्चको एक हिस्सा भए कारण, यस चर्चको एक सदस्य भए कारण तपाईँको कर्तव्य, तपाईँले ल्याएको गेस्ट, तपाईँले ल्याएको पाहुना, आफन्तलाई राम्रोसँग तपाईँ आफै वास्ता गर्नु। आमेन, हालेलुया। कुनै कुराको लागि भन्नु, फेरि लिडरलाई पनि भन्नु, काउन्सिलिङ दिनु, सम्झाइदिनु थोरै, हैन, प्रार्थना गरिदिनु, थोडा सान्त्वना दिनु, थोरै टाइम दिनुहोस्। दिनेछन् लिडरहरूले टाइम। हिजो प्रार्थना गर्दै थिएँ, परमेश्वरले फेरि एउटा कुरा मलाई याद गराउनु भयो कि यस्तो हप्ताहरू म बनाउँछु, तयार गर्छु, तपाईँहरू एक एकजनासँग भेटेर अफिसमा होइन, खुल्ला यही चर्च भवनमा, खुल्ला चर्च भवनमा एकैचोटि कमसेकम एक पटकमा 40-50 जनालाई भेट्ने गरेर, सुन्दै हुनुहुन्छ? 40-50 जनालाई भेट्ने गरेर तपाईँहरूसँग एक एकजनासँग टाइम बिताउँछु म, कमसेकम 10 मिनट तपाईँको कुरा सुन्नलाई। हालेलुया। किनकि अफिसमा सबैलाई मिल्दैन, ठाउँ पर्याप्त पनि छैन सबै अट्ने। कमसेकम खुला यहाँ राख्यो भने यो ठाउँ ठुलो छ, एकैपटकमा 50 जनासँग भेट्न सक्छु। यो हप्ता 50 जनासँग भेट्छु, अर्को हप्ता 50 जनासँग, फेरि अर्को हप्ता 50 जनासँग, र तपाईँहरूको कुरा राम्रोसित सुन्छु म। अनि त्यो शनिबार म अफिसमा भेट्दिनँ कसैसँग पनि, यहीँ भेट्छु। र 8 बजे रातिसम्म, 9 बजेसम्म, रात 9 बजे रातिसम्म भए पनि म बसेर तपाईँको कुरा सुन्छु। आमेन। अनि परमेश्वरले भन्नुभयो केवल विश्वासीको मात्रै होइन, भोलिन्टियरको पनि सुन्नु जरुर, सेवादारको पनि सुन्नु। म सेवादारको पनि सुन्छु, भोलिन्टियर्सहरूको सुन्छु, लिडर्सहरूको सुन्छु, किनकि मलाई थाहा छ राम्रोसँग परमेश्वरले मलाई सुन्न बनाउनु भएको, सुन्न बोलाउनु भएको सेवामा। सबले भनेछ हालेलुया। अगुवाहरू, पास्टरको काम के हो थाहा छ? ज्यादा चर्चबाट चर्चको सुन्ने हो, बोल्ने होइन, कम बोल्ने हो। आज अगुवाहरू, आज पास्टर, आज चर्चमा यसकारण भ्यालु छैन किनकि विश्वासी एक बोल्छन्, अगुवाहरू 10 बोल्छन्। ज्यादा बोल्नु ठिक छैन, कम बोल्नुपर्छ। जति कम बोल्नुहुन्छ तपाईँ, त्यति तपाईँको भेद रहन्छ। जति तपाईँसँग भेद हुन्छ त्यति तपाईँ हाई लेभलमा जानुहुन्छ। मैले सुनिनँ चर्च। विश्वासीहरू कम बोल्ने, नन बिलिभरभन्दा ज्यादा बोल्नुभयो भने तपाईँ र नन बिलिभरमा के अन्तर भयो? नन बिलिभरभन्दा ज्यादा कुरा काट्नुहुन्छ, फेरि के अन्तर भयो? विश्वासीभन्दा ज्यादा हामी पास्टर अगुवा बोल्छौँ, फेरि के अन्तर भयो? त्यसले गर्दा अगुवाहरू पास्टर कम बोल्ने, ज्यादा प्रार्थनामा बोल्ने, 5 घन्टा 6 घन्टा। आमेन, हालेलुया। 5 घन्टा 6 घन्टा कहाँ कोसित बोल्ने? प्रभुसँग बोल्ने, प्रार्थनामा बोल्ने, तर मान्छेसँग कम बोल्ने। जो व्यक्ति मान्छेसँग ज्यादा बोल्छ, प्रभुसँग कम बोल्छ, त्यसले कुनै पनि समस्याको समाधान गर्दैन, हुँदैन, हल हुँदैन। तर जुन व्यक्ति प्रभुको हजुरीमा गएर 3 घन्टा 4 घन्टा बिताउँछ, विश्वासीहरू इभन विश्वासीहरू, तपाईँको रेकर्ड तपाईँको गाउँमा टोलमा राम्रो रहन्छ। मैले सुनिनँ चर्च। सबले भनेछ हालेलुया, आमेन। तपाईँको पनि जिम्मेवारी हो आएका हर नयाँ विश्वासी, नयाँ आत्माहरूलाई प्रभुमा गाइड गर्नु, प्रभुमा काउन्सिलिङ दिनु तपाईँको पनि जिम्मेवारी हो। हरेकले सुसमाचार सुनाउनु तपाईँको जिम्मेवारी हो। केवल यहाँ इभान्जलिस्ट टिम 25 जना छन्, 50 जना छन्, केवल यिनीहरूले मात्रै सुनाउनु भनेको होइन।
यदि परमेश्वरले मलाई पनि भन्नुहुन्छ सुनाउनु, म पनि जान्छु, तयार छु। मैले गएका दिनहरूमा भनेको थिएँ, कुनै पनि प्रोफेट होस्, अपोस्टल होस् या ठुलो बिशप जो हुन् प्रभुको दासहरू, बिना सुसमाचार कोही पनि त्यहाँ पुग्न सक्दैन। जो कसैले सेवा गर्छ त्यसले कहाँबाट गरोस्? ग्राउन्ड लेभलबाट गरोस्। सुसमाचार के हो? ग्राउन्ड लेभलको सेवा हो। मैले सुनिनँ चर्च, मान्नुहुन्छ? सुसमाचार ग्राउन्ड लेभलको सेवकाई हो। त्यसकारण आज कोही पनि सुसमाचार सुनाउन फिल्डमा जान चाहन्न, किनकि गर्मी हुन्छ, वर्षा पानी पर्छ, घाम लाग्छ, गाली खाइन्छ, सताव हुन्छ, पक्रन्छन्, कुट्छन्, पिट्छन्, गाली गर्छन्, डिस्कस गर्छन्। किन जाने फेरि त्यहाँ? बस अफिसमा बस, चर्चमा बस, मान्छेहरूलाई बोलाऊ। जबसम्म तपाईँ जाल लिएर जानुहुन्न माछा पक्रन, माछा आफै जालमा आउनेवाला छैन। सुन्नुहुन्छ? त्यसकारण तपाईँ आफै जानुपर्छ फिल्डमा, आफै गएर सुसमाचार दिनुपर्छ नयाँ व्यक्तिहरूलाई। त्यसपछि ती व्यक्तिहरू चर्च आउँछन्, प्रभुलाई चिन्छन्। आमेन। त्यसपछि तपाईँले पछि के गर्ने? उनीहरूलाई टिचिङ दिने हो। यसरी नै चर्च बोलाए शनिबार परमेश्वरको वर्डबाट तपाईँलाई सिकाउने हो। तर त्योभन्दा अगाडि कहाँ जाने हो? खोज्नलाई। कहाँ? फिल्डमा। त्यसकारण सुसमाचार बिना तपाईँ कहिले पनि बिशप हुन सक्नुहुन्न, कहिले पनि तपाईँ अपोस्टल, प्रोफेट हो भने उसले कमसेकम ग्राउन्ड लेभलबाट सेवकाई सुरु गरेको हुनुपर्छ। मैले भने चर्च तयार हुनुहुन्छ? 41 पढ्नेछौँ। तब जस जसले उनको कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए र त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको सङ्ख्यामा थपिए। सबले भन्नेछौँ आमेन। तारिफ गर्नेछौँ जोरसँग, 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 जोरसँग। 42 पद कसको लागि? जसले बप्तिस्मा लिए। अब तिनीहरू प्रेरितहरूको शिक्षामा, संगतिमा, रोटी भाँच्नमा र भक्ति साथ प्रार्थना गर्न लागिरहन्थे। आमेन। भक्ति साथ प्रार्थना गर्न लागिरहन्थे। चारवटा चिजलाई अलग अलग प्रकारले हामी यहाँ व्याख्या गर्नेछौँ, ठिक छ? इङ्ग्लिसमा के लेखिएको छ? इङ्ग्लिसमा यसरी लेखिएको छ 42 पदमा, They continue steadfastly in the apostles' teaching and fellowship, in the breaking of bread and prayer. सबले भन्नेछ हालेलुया, आमेन। They continued steadfastly भनेको के रहेछ? कन्टिन्यू, बप्तिस्मा पछि कन्टिन्यू के केमा लागे रे? शिक्षा सिक्ने कुरामा लागे, सेकेन्डमा संगति फेलोसिपमा लागे, थर्डमा रोटी भाँच्नमा, फोर्थमा प्रार्थनामा। आमेन। के केमा रे? प्रार्थनामा। यो चारवटा कुरामा चाहिँ त्यतिखेरका विश्वासीहरू कन्टिन्यू स्टेडफास्टली, आमेन, एक स्थिर भएर, स्टेडफास्ट भनेको स्थिर हुनु, अटल हुनु, एकदम कट्टर हुनु, बलियो हुनु, स्ट्रङ हुनु। आमेन। बप्तिस्मा लिएपछि झन् के भए? स्ट्रङ भए, स्टेडफास्ट। आमेन, हालेलुया। यस्ता व्यक्तिहरू यी चार चिजमा टिक्छन्। बप्तिस्मा तपाईँलाई लिनु भनेको तपाईँ फल्दै फुल्दै जानु हो, तपाईँ बढ्नु हो विश्वासीजन। बप्तिस्मा भनेको तपाईँ झन् डिमोसन हुनको लागि होइन, के को लागि हो? प्रमोसन हुनको लागि हो। मैले सुनिनँ चर्च। स्टेडफास्ट, एकदम कट्टर, बलियो, स्ट्रङ, स्थिर, अटल भएर यो चार कुरामा लागिरहन्थे। आमेन। कन्टिन्यू, निरन्तर। यहाँ ब्रेक हुने कुरा छैन, यहाँ रोकिने उतार चढाव छैन यहाँ। एक महिना चर्च आयो, 4 महिना छैन, 4 हप्ता छैन, 1 हप्ता आयो, 4 हप्ता छैन, 1 महिना आयो, 6 महिना चर्च छैन, त्यस्तो विश्वासीहरू थिएनन् यतिखेरका। 47 पदमा, praising God and having favor with all the people, the Lord added to the assembly day by day those who were being saved. सबले भन्नेछ आमेन। जो व्यक्तिहरू उद्धार पाएका थिए, बचाइ, बिङ सेभ्ड भनेको बचेकाहरू, उद्धार पाएकाहरू जो थिए, तिनीहरूमाथि परमेश्वरले नयाँ सङ्ख्या अथवा नयाँ व्यक्तिलाई के गरिदिनुहुन्थ्यो? एड गरिदिनुहुन्थ्यो अथवा जोडिदिनुहुन्थ्यो। सबले भन्नेछ हालेलुया। सङ्ख्यामा परमेश्वर थपिदिनुहुन्थ्यो। त्यसै कारण त्यतिखेरको चर्च यति द्रुत रूपमा बढिरहेको थियो, यति वृद्धि भएको थियो। त्यसकारण त्यतिखेरको चर्च, अपोस्टल अथवा प्रेरितहरूको चर्चलाई के भनिन्छ? अर्ली चर्च भन्छ। आमेन। म पनि यस चर्चलाई अर्ली चर्च बनाउन चाहन्छु। मैले सुनिनँ चर्च। प्रभु आउने दिन के थाहा छ तपाईँलाई? प्रभु आरामसित आउनुहुन्छ, म पनि आरामसित प्रभुको काम गर्छु। मिल्छ भन्न? अघि बाबुले भन्दै थिए, प्रभुको दिन नजिक छ। सब साइनहरूले बताइरहेको छ प्रभुको दिन नजिक छ। डेट हामीलाई थाहा छैन, यही टाइम होला, यही दिन, यही मिति भन्ने, तर प्रभु अवश्य छिटैभन्दा छिटै यस संसारमा आउनेवाला हुनुहुन्छ मण्डलीलाई लिएर जानलाई। कस्तो मण्डली? तयार भएको मण्डली, सिँगारिएको मण्डली, सिद्ध मण्डली, जो प्रभुसँग जान तयार छ, भक्तिमा छ, विश्वासमा छ, सेवामा छ, परमेश्वरको वचन पालन गर्ने कुरामा पक्का छ। यो चर्च जानेछ प्रभुसँग। आमेन। तिनीहरूको लागि सङ्कट महासङ्कट होइन। सङ्कट आउनुभन्दा, महासङ्कट आउनुभन्दा पहिल्यै यस्ता चर्चहरूको के हुनेछ? रिजरेक्सन हुनेछ। मैले सुनिनँ चर्च, ऱ्याप्चर हुनेछ। आमेन। छोडिनेमा पर्ने कि ऱ्याप्चर हुनेमा पर्ने तपाईँ? छोडिनेमा पर्ने कि लानेमा पर्ने भन्नु? कि सङ्कट पनि भोग्ने, महासङ्कट पनि भोग्ने, सारा सताव भोग्ने, 666 नम्बर पनि छाप लगाउने, अनि बस्ने, रासन खाने बस संसारमा, या त्यो सब कुरा गर्नुभन्दा अगाडि म प्रभुसँग जान चाहन्छु? के चाहिँ चुन्नुहुन्छ भन्नु विश्वासीजन? बस्ने या जाने? हो, जाने भने झोक्ला बोकेर रेडी हुनु अब। आमेन। हालेलुया। के को झोला? सेवाको झोला, अरू झोला होइन, अरू झोला होइन। तपाईँले यहाँ बसेर गरेको सेवाको प्रतिफलको झोला, इनामको झोला। अर्को झोला त जानेवाला छैन माथि, वेट पुग्दैन, वेट ज्यादा हुन्छ। तपाईँ भैरहवादेखि काठमाडौँ जान पऱ्यो भने कति केजी लान पाउनुहुन्छ प्लेनमा? 40 केजी, 50 केजी लान पाउनुहुन्छ? पाउनुहुन्न। ह्यान्ड क्यारीमा 7 केजी, लगेजमा 15 केजी, जम्मा टोटल 20 देखि 22 केजी। त्यहाँभन्दा बढी लानु भने पैसा तिर्नुपर्छ। संसारको सिस्टम त यस्तो छ, आधा आकाशमा उड्दा, आधा हेभेनमा, आधाको अझ आधाको कति हो थाहा छैन, पक्का हिसाब छैन, लगभग भनौँ न माथि आकाशमा उड्दा, सुन्दै हुनुहुन्छ? त्यहाँसम्म पुग्दा त तपाईँलाई वेटको चाहिँ लिमिट गरिदिएको छ, त्यहाँभन्दा माथि के होला? माथि त सायद पाउँदै पाउन्न होला। हालेलुया। सबले भनेछ हालेलुया। लाने विचार छ क्या हो? घर पनि लाने, रासन लाने, हँ? ब्याङ्कमा भएको पैसा पनि लाने, पोको पारेर ब्यागमा, केही लान पाइन्न, सब चिज उहीँ छ, don't worry. सबले भनेछ आमेन। सब उहीँ छ, रासन पानी उहीँ छ, लाउने कपडा लत्ता उहीँ छ, बस्नको लागि घर उहीँ छ, सुत्नको लागि बेड छ, don't worry, चिन्ता नगर, बस त्यसको लायक बन्नुहोस्, योग्य बनेर प्रभुको भक्ति गरेर सेवा गरेर बस्नुहोस्। अवश्य प्रभु तपाईँलाई लानलाई आउँदै हुनुहुन्छ चर्च। आमेन। कसको कारण मानिसहरू थपिन्थे रे? तपाईँकै कारण। तँ बाँच र तेरो घराना बाँच्नेछ। तिनीहरू बाँचेका थिए, ती सेभड भएका थिए। त्यसकारण परमेश्वरले तिनीहरूको कारण पनि सङ्ख्यामा हर दिन के गरिदिनुहुन्थ्यो? थपिदिनुहुन्थ्यो। र त्यो चर्च ठुलो थियो, छिटो बढ्ने चर्च, अर्ली चर्च, छिटो वृद्धि हुने चर्च, छिटो उन्नति पाउने चर्च थियो। अपोस्टलहरूको चर्च, प्रेरितहरूको चर्च, पहिलो चर्च, पहिलो शताब्दीको चर्च। सबले भन्नेछ आमेन।
म चाहन्छु मेरो चर्च पनि अर्ली बढोस्, छिट्टै। परमेश्वरको घर जानको लागि जो जो तयार छन् छिटै आउन्, जो जो जहाजमा चढ्ने पस्ने हुन् छिटै आउन्, नभए परमेश्वर ढोका लाउनेवाला हुनुहुन्छ होइन? छिटै आउन्। हालेलुया, छिटै आउन्। आमेन। इमानुएल चर्च रूपी जहाजमा चढेर अब परमेश्वर कहाँ जानको लागि छिटै आउन् मान्छेहरू। प्रार्थना गर्न जरुर, तर नोटिस दिने व्यक्ति पनि चाहियो। नोहा भन्दै हिँडे, ए छिटो आऊ है आओ, बेबारी छोडा, खानपान गर्न छोडा। प्रभुले भन्दै हुनुहुन्छ अबको केही समयमा ठुलो पानी बर्साउनुहुन्छ, पृथ्वीमा जलप्रलय हुन्छ, आओ मेरो कुरा सुन, पश्चाताप गर, पाप मान, स्वीकार गर, तौबा गर, पाप छोड, त्याग, मूर्तिपूजा व्यभिचार छोड, त्याग, आओ। जसरी मलाई परमेश्वरले मेसेज दिनुभएको छ, म तिमीहरूलाई दिन चाहन्छु, तिमीहरू पनि आओ मसँग, ताकि तिमीहरू पनि मसँग बाँच। तर वचनले भन्छ कोही पनि आउन मानेनन्। जतिजना जति प्राणी त्यस जहाजभित्र त्यति नै मात्रै बाँचे, अरू सबैजना के भए? खतम भए। हालेलुया। चाहनुहुन्छ तपाईँको आफन्त बाँचेको? चाहनुहुन्छ तपाईँको आफन्तले प्रभुलाई चिनेको छिटै? त्यसो भए खै त अहिलेसम्म ल्याएको, 10 वर्ष भयो, खै ल्याएको? मैले त आफ्नो काम सघाएको छु, प्रभुलाई धन्यवाद होस्। गुरुआमा र मैले आफ्नो ड्युटी सघाएका छौँ, बस थोरै ड्युटी छ, अलिकति बाँकी छ, त्यो पनि आशा छ प्रभु आउने दिनसम्म, यहाँबाट प्रभुको घर जानु बेलासम्म त्यो पनि पुरा गरेर जाने वाइफ हस्बेन्ड। मैले सुनिनँ चर्च, मैले सुनिनँ। हामीले हाम्रो आफन्तलाई बचाऊ। एउटा भदैनी त यहीँ छ, मेरो जेठान, माइलो जेठानको छोरी यहीँ छ, उठ है। आमेन। सुन्नु, मेरो घरानालाई बचाएँ। सुन्दै हुनुहुन्छ? जहाँ अहिले म बस्दैछु त्यहाँ पनि सुसमाचार दिँदैछु, प्रभुको वचन सुनाउँदैछु। लगभग मेरो धेरै आफन्तहरूलाई मैले बचाएको छु। मेरो फुपू पछाडि हुनुहुन्छ, ड्याडी मम्मी हुनुहुन्छ, प्रभुमा अहिले बाँच्नु भएको छ, प्रभुमा उद्धार पाउनु भएको छ, बप्तिस्मा लिनुभयो। सबले भन्नेछ हालेलुया। लगभग आफन्तहरू सबै बाँचिसकेका छन्, अब थोरै छन् केही व्यक्तिहरू। मेरो आशा छ तिनीहरूलाई पनि बोलाउँदैछु, आओ है आओ, आओ छिटो आओ, प्रभुलाई विश्वास गर, आओ। जो पनि नयाँ व्यक्ति आउँछन् हाम्रो घरमा या हाम्रो घरमा आफन्त आउँछ, हामीले प्रभुको वचन सुनाएकै हुन्छौँ, चर्च बोलाएकै हुन्छौँ। आमेन। अस्ति एकजना आफन्तको छोराको विवाह थियो, इन्भाइट गर्न आउनुभएको थियो, उहाँ पनि जेठान साहब नै पर्नुहुन्छ। अनि हामीले भन्यौँ ल ठिक छ, हामी आउँछौँ, त्योभन्दा पहिला तपाईँ आउनु चर्च। उहाँले हुन्छ आउँछु भन्नुभयो। नआए पनि कमसेकम उहाँले मुक्त दिनुभयो नि, वर्ड त दिनुभयो नि। यही वर्डले एक दिन आउनुहुन्छ यीशुको नाउँमा। हालेलुया। कमसेकम त्यति भए पनि सुन्न पाउनु भएको हुन्छ, हुन्छ म आउँछु तिम्रो चर्च। प्रार्थना गर्नु, त्यो वर्डलाई सिल गरिदिनुहोस् यीशुको रगतले। आउनुहुन्छ उहाँ, विश्वास गरेर आउँछन् तिनीहरू। सबले भन्नेछ आमेन, हालेलुया, आमेन। सबले तारिफ गर्नेछ परमेश्वरलाई जोरसँग। बप्तिस्मा लिए पश्चात उनीहरू के केमा लागे रे? प्रेरितहरूको शिक्षामा फर्स्टमा। सेकेन्डमा केमा लागे? रोटी भाँच्नमा। आमेन। संगतिमा। थर्डमा रोटी भाँच्नमा, फोर्थमा प्रार्थनामा। जुन चर्च यो चारवटा चिज मण्डलीबाट लिइरहेको हुन्छ, त्यसमा लागिरहेको हुन्छ, त्यसमा आफूलाई इन्भल्भ गराएको हुन्छ, त्यो चर्च बहुत आशिषित हुन्छ, त्यो विश्वासी ब्लेस्ड हुन्छ, त्यो विश्वासी धेरै सालसम्म विश्वासमा टिक्छ। आमेन। कन्टिन्यू स्टेडफास्टली यो चिज गर्न पर्यो। आमेन। निरन्तर गर्न पर्यो। यसलाई अप एन्ड डाउन गराउनु भएन। संगति आउने हो, लगातार आउने हो। 7 हप्ता पुऱ्याउने भनेको होइन, 7 हप्ता अन्तै होला। यहाँ त जिन्दगीभर हो। मैले सुनिनँ चर्च, जिन्दगीभर हो। र कसैलाई झुटो नबोल्नु। 7 हप्ता आए हुन्छ भन्यो भने होइन, जिन्दगीभर आउने हो।
आमेन। 7 दिन नै, जिन्दगीभर आउने हो। तयार हुनुहुन्छ जिन्दगी दिन प्रभुलाई? त्यसो भए welcome छ प्रभुको घरमा तपाईँलाई। आमेन। कन्टिन्यू स्टेडफास्टली, निरन्तर दृढ भएर, बलियो भएर परमेश्वरको सेवामा अगाडि बढ्ने हो। आमेन। अनि त्यतिखेरको विश्वासीहरू आफ्ना आफ्ना प्रेरितहरूको शिक्षामा रहन्थे, शिक्षा सिक्थे, अरूबाट सिक्ने थिएनन्, अरूबाट सिक्ने थिएन। एउटा विश्वासीले 10 जनाबाट प्रचार सुन्यो भने के हुन्छ थाहा छ? त्यसको दिमागले काम गर्दैन, त्यसको शिक्षाले काम गर्दैन। यदि सही विश्वासी बन्ने हो, सही चर्च बन्ने हो, सही लिडर्सहरू बन्ने हो भने उसले आफ्नो स्पिरिचुअल फादर, आफ्नो मेन्टोर, आफ्नो पास्टरबाट मात्रै सुनोस्। यो चिज हामीले सामुएलको जीवनबाट सिक्न सक्छौँ। सामुएल कसको अधीनमा थियो? लेवी पुजारी एलीको। आमेन। एली पुजारीको अधीनमा सारा जीवन बितायो कसले? सामुएलले। त्यसकारण परमेश्वरले सामुएललाई ठुलो पुजारी, ठुलो अगमवक्ता बनाउनु भयो। आमेन, हालेलुया। 3 पटकसम्म बोलाउँदाखेरि, आवाज दिँदाखेरि कोसिम दौडेर जान्थ्यो? हो, एली कहाँ जान्थ्यो, एली कहाँ जान्थ्यो। उसलाई आधा एलीको जस्तो आवाज लाग्थ्यो, आधा कसैको जस्तो लाग्थ्यो, तर पनि दौडेर कहाँ जान्थ्यो? एली कहाँ जान्थ्यो, पुजारी कहाँ जान्थ्यो। एउटा विश्वासी जबसम्म आफ्नो पुजारीको आवाज सुन्दैन, आफ्नो अगुवाको आवाज सुन्दैन, धेरैजनाको आवाज सुन्छ अनलाइनमा, यता पनि उता पनि, जुममा उता 10वटा जुम, लाइफ तिम्रो जुममै हुन्छ, लाइफ जुमै हुन्छ, याद गर्नु। अझ त्यो त्यतिखेर पो थियो त कोरोनाको बेला होइन, यता अफ हुन पाएन अर्कोतिर जोइन, यता अफ हुन पाएन उता अर्कोतिर जोइन, सबै थरीको शिक्षा दिमागमा राखेर लास्टमा न त्यो चर्च न यो चर्च, न त्यो अगुवाको भयो न त्यो अगुवाको भयो। कोरोना पछि त चर्चै आउन छोड्यो। त्यस्तो कुराहरू पनि मैले सुने। तर हाम्रा विश्वासी जन कोरोना पछि झन् बढेर आए। कोरोनाको बेलामा पनि चर्च आउन छोडेनन्। चर्च कहिले बन्द भएन हाम्रो, कहिले हामीले बन्द गरेन। म राति 1-1 बजे राति आएर पनि चर्चमा बास बसेर शनिबारको सेवा चलाएर आइतबार म घर फर्किन्थेँ। हाम्रो घरमा प्रार्थनाको लागि कहिले कुनै दिन महिना खाली भएन। ए कोरोना आउँछ भाग भाग भनेनौँ हामीले। सुन्दै हुनुहुन्छ? कोरोनावालाहरूलाई हात राखी राखी लेहेन गरी गरी प्रार्थना गर्यौँ। परमेश्वरले आज जीवित राख्नु भएको छ। हामी आज जीवित छौँ तपाईँको अगाडि। यदि परमेश्वर तपाईँको फेभरमा हुनुहुन्छ, तपाईँको पक्षमा हुनुहुन्छ भने क्यान्सरले तपाईँलाई मार्ने छैन, त क्यान्सर आफै गायब हुनेछ यीशुको नाउँमा। सबले भनेछ हालेलुया। एचआइभीले तपाईँलाई मार्ने छैन, हेपाटाइटिस बीले तपाईँलाई मार्ने छैन। त्यो त तपाईँलाई और उन्नतिको लागि, तपाईँलाई और प्रभुमा बढाउनको लागि आएको हो त्यो प्रब्लम। मैले सुनिनँ चर्च। बस स्थिर बस्नुहोस्, प्रार्थना गर्नुहोस्। यो तपाईँलाई डिमोसन गर्ने न प्रमोसन गर्न आएको यो बिमारी। ए शैतान, धन्यवाद तँलाई, कमसेकम मेरो जीवनमा टाइममा आइस, कमसेकम प्रभुको नजिक जान पाएँ, आत्मिक भएँ, प्रार्थनामा बलियो भएँ, फास्टिङ राख्न बलियो भएँ, आज म बलियो भएको छु। आमेन, हालेलुया। धन्यवाद बिमारी, त ठिक समयमा मेरो बडीमा आइस, कमसेकम चर्चमा जान पाएँ, येशूलाई चिन्न पाएँ। आमेन। चर्चको एक मेम्बर बन्न पाएँ, बप्तिस्मा लिन पाएँ। धन्यवाद। बिमारी एउटा के थियो? बहाना थियो। बिमारी एउटा के थियो? बहाना थियो। वास्तवमा तपाईँ प्रभुद्वारा बोलाइएको हो। हालेलुया, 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 आमेन। परमेश्वरको पुरा प्लान थियो तपाईँलाई बप्तिस्मा दिनु, पवित्र आत्माको वरदानहरू दिनु, असल चर्चमा जोड्नु, आत्मिक चर्च, जीवित चर्चसँग जोड्नु र तपाईँलाई स्वर्गसम्म लानको लागि परमेश्वरको पुरा पुरा प्लान थियो। यो थाहा छ? सबले भन्नेछ आमेन। एकचोटि परमेश्वरलाई धन्यवाद दिनुहोस्, तारिफ गर्नु जोरसँग। आमेन। त्यतिखेरको चर्च आफ्नो अपोस्टल, आफ्ना प्रेरित, आफ्ना पास्टर, आफ्ना शिक्षकहरूभन्दा अरूको सुन्दैनथे।
आमेन। अरू शिक्षा सुन्दैनथे, अरू शिक्षा बटुल्दैनथे, आफूलाई मन लागे जस्तो शिक्षा बटुल्दैनथे। आफ्नो चर्च जान्थे। आमेन। जहाँ परमेश्वरले चर्च जानको लागि तपाईँलाई ठहराउनु भएको छ त्यो चर्चमा, आमेन, त्यहाँबाट सुन्न। परमेश्वरको यो प्लान हो, परमेश्वरको यो इच्छा हो। परमेश्वरको इच्छा तपाईँ पुरा गर्ने विश्वासी बन्नुभएको छ येशूको नाउँमा। हालेलुया। हामी अरू थरी थरीका शिक्षाहरूमा ध्यान दिने छैनौँ। तयार हुनुहुन्छ? युट्युबमा जानु भने थरी थरीका छन्, भेराइटिजवाला छन्। ज्यादा भेराइटिजवाला नखानु, स्वाद बिग्रेला, जिब्रोको टेस्ट बिग्रेला, पछि स्वादै नपाउने हुनु होला। फेरि एउटै टेस्ट लिनुहोस् जिन्दगीभर। सबले भन्नेछ हालेलुया। कपडा लाउने एउटै ब्रान्डको लाउनु, धेरै ब्रान्डको नलाउनुहोस्। आमेन। म जेन्स पार्कको लाउँदैछु अहिले। म प्रायः जेन्स पार्क लाउँछु, जेन्स पार्क मनपर्छ, अनि म जेन्स पार्ककै कपडाहरू प्रायः लाउँछु। आमेन। धेरै कम्पनीको ट्याग लगाएर किन हिँड्ने, कतिलाई दिने भन्नु आफ्नो इच्छा। अडिडास हो भने अडिडास लाउनु। आमेन। जोन प्लेयर हो जोन प्लेयर लाउनु। आमेन। नाइक चाहिँ नलाउनु। नाइकको बारेमा स्टडी गर्नु गुगलमा गएर, पुमावाला लाउनुहोस्, ठिक छ। ज्यादा ब्रान्ड नखोज्नु, ज्यादाबाट नसुन्नु, ज्यादा व्यक्तिलाई फलो नगर्नु। कतिलाई बनाउनुहुन्छ स्पिरिचुअल फादर, कतिलाई बनाउनुहुन्छ आफ्नो मेन्टोर। यदि परमेश्वरले मेन्टोरको कन्सेप्ट तपाईँको लाइफमा दिनुभयो, तपाईँको दिमागमा दिनुभयो, यो चिज, यो कुरा बताइदिनु भयो, बस एउटा मेन्टोरलाई पक्रिनुहोस्, एउटै मेन्टोरलाई फलो गर्नुहोस्, एउटै ईश्वरलाई। आमेन। धेरै ईश्वर होइन, एउटै ईश्वर। को हुनुहुन्छ त्यो ईश्वर? जिजस। आमेन। सबले भनेछ हालेलुया, आमेन। दोस्रो, उनीहरू सङ्गतिमा थिए। आमेन। बप्तिस्मा लिए पश्चात सङ्गतिमा थिए। एउटा बप्तिस्मा लिएको व्यक्तिले जरुर संगति छोड्नुहुन्न, फेलोसिप छोड्नुहुन्न। बप्तिस्मा लिएँ, बस उद्धार पाएँ, म घरै बस्छु भनेर तपाईँको उद्धार सेभ हुन्न। 4-6 महिनापछि थोरै त्यो विश्वास आएको थियो, त्यो पनि गायब हुन्छ। हालेलुया। निरन्तर सङ्गतिमा, निरन्तर चर्चमा आउनुहोस्। के गर्न? परमेश्वरको वचन सुन्न, प्रभुलाई आराधना गर्न, भेटी चढाउन, गवाही दिन, गवाही सुन्न, मास प्रेयर लिन, छुटकारा लिन चर्च आउनुहोस्। आमेन। संगति नछोड्नु। त्यतिखेरका विश्वासीहरू के गर्थे? संगतिमा बस्थे, फेलोसिपमा उनीहरू बस्थे, एकअर्काको फेलोसिपमा। संगति भनेको एकअर्कासँग बस्नु, संगति गर्नु, भेट्नु। अनि यो चाहिँ ग्रिक शब्दमा कोइनोनिया भन्ने शब्दबाट आएको हो यो, जसको अर्थ हुन्छ स्पिरिचुअल कम्युनिटी। आमेन। एउटा आत्मिक कम्युनिटी, एसोसिएसन, पार्टनरसिप। आमेन। तपाईँलाई पार्टनरसिप चाहिन्छ, तपाईँलाई एक एसोसिएसन चाहिन्छ, तपाईँलाई एउटा कम्युनिटी चाहिन्छ। जब तपाईँ चर्च आउनुहुन्छ, प्रभुलाई विश्वास गर्नुहुन्छ, बप्तिस्मा लिनुहुन्छ, तपाईँको कम्युनिटी कुन कम्युनिटी हुन्छ? क्रिस्चियन कम्युनिटी हुन्छ। अब तपाईँको अरू अरू नन बिलिभरसँग तपाईँको कम्युनिटी हुँदैन। तपाईँको कम्युनिटीमा तपाईँ मजबुत हुनको लागि पनि, एक एसोसिएसनमा तपाईँ आबद्ध हुनलाई, मजबुत हुनको लागि पनि, सुन्दै हुनुहुन्छ? एक आत्मिक समुदाय, एक आत्मिक कम्युनिटीभित्र तपाईँ त्यसको मेम्बर बन्नको लागि पनि अथवा एउटा कम्युनिटीको तपाईँलाई सहायता लिनको लागि पनि तपाईँ सङ्गति आउनुपर्छ। सबले भनेछ आमेन। अनि यसको आत्मिक अर्थ हुन्छ येशू मसीहसँग, उहाँको देहसँग जोडिनु। आमेन, हालेलुया। हामी प्रभु भोज जब खान्छौँ नि, अहिले रोटी भाँच्ने खण्डमा आउँछौँ, त्यो पोइन्टमा आउँछौँ। प्रभु भोज जब हामी खान्छौँ, केवल रोटी मात्रै खाएका हुन्नौँ। त्यतिखेर रोटीलाई हामीले येशू मसीहको देह भनेर खान्छौँ हो। यदि रोटी मात्रै सम्झेर खाने भने यसको के महत्त्व हो?
घरमै पकाएर खानु रोटी, किनकि यो रोटी नभएर येशू मसीहको शरीर हो जो मेरो लागि क्रुसमा बलिदान भएको थियो। अनि त्यो शरीरको टुक्रा म खाँदाखेरि उहाँको शरीरमा म जोडिन्छु, किनकि उहाँको शरीरलाई मैले खाएको हुन्छु। आमेन। र उहाँको शरीरसँग जोडिएको हुन्छु। चर्च चाहिँ बडी अफ क्राइस्ट हो। चर्च चाहिँ के हो? संगति के हो? प्रभु यीशु मसीहको देह हो, शरीर हो। जब एउटा विश्वासी चर्चमा आउँछ, संगति आउँछ, जब संगतिमा बस्छ, त्यो व्यक्ति केवल शारीरिक रूपमा एक शारीरिक व्यक्तिसँग मात्रै ऊ चाहिँ जोडिँदैन, छिमेकीसँग बस्दैन केवल चर्चमा, अथवा सँगै बस्ने विश्वासीसँग मात्रै बस्दैन, ऊ चाहिँ सबैसँग संगति गर्न आएको हुन्छ। आमेन। र आत्मिक अर्थमा ऊ चाहिँ येशू मसीहको शरीरमा जोडिन आएको हुन्छ र येशू मसीहलाई आराधना गर्न, उहाँको सेवा गर्न आएको हुन्छ। आमेन, हालेलुया। जब शरीरको अङ्ग जब शरीरमै जोडिरहन्छ, मिलिरहन्छ, शरीरले दिने तत्त्व जब त्यो अङ्गहरूसम्म पुग्छ, त्यो सिस्टमले दिने तत्त्व जब पुग्छ र हर अङ्गहरू के हुन्छन्? स्वस्थ हुन्छन्। आमेन। हर अङ्गहरू के हुन्छन्? वृद्धि हुन्छ। हर अङ्गहरू बलिया हुन्छन् र मात्र त्यो शरीर के हुन्छ? स्ट्रङ हुन्छ। आमेन। सुन्दै हुनुहुन्छ? संगति भनेको के रे? प्रभुसँग, उहाँको देहसँग जोडिनु हो। आमेन। त्यसकारण तपाईँ संगतिमा आउनुपर्छ र संगतिमा आएको कारण हरेक शनिबार वीरबार चर्च आएर संगति गरेको कारणले गर्दा तपाईँको फेथ, तपाईँको विश्वास पनि के गर्छ? बढ्छ र तपाईँको आत्मिक जीवन बढ्छ, तपाईँको विश्वासवाला जीवन बढ्छ। आमेन। अनि तपाईँ मजबुत हुनुहुन्छ। यसकारण संगति आउनुपर्छ। यसकारण ती चर्चहरू, त्यतिखेरका विश्वासीहरू बप्तिस्मा पश्चात तुरुन्तै संगतिमा लागे। आमेन। Continue steadfastly. आमेन। कन्टिन्यू, निरन्तर, ग्याप मिलाएर होइन, आज तिमी जाऊ भोलि म जान्छु, श्रीमती आज तिम्रो पालो भोलि मेरो पालो, अर्को हप्ता मेरो पालो, बच्चाहरू तिमी आज जाऊ अर्को शनिबार म जान्छु, फेरि हामी आमाबाउको पालो। संगति आउन पालो बाँडिँदैन। नो, तपाईँ मेला पर्वमा गएको होइन। सुन्दै हुनुहुन्छ? कुनै झारा तिर्न गएको होइन तपाईँ, खेत रोप्न गएको होइन, तपाईँ चर्च आएको हो, प्रभुको घरमा आएको हो। यहाँ चाहिँ तँ जाने म जाने पालो लाउने होइन। वचनले भन्छ म र मेरो घराना सबैले के गर्नेछौँ? परमप्रभुको सेवा गर्नेछौँ। आमेन। मोसाले त यो पनि भने फारो राजालाई, हे फारो राजा, हाम्रो परमेश्वरलाई आराधना गर्न जान, त्यो पर्वतमा जानलाई तिमीले हाम्रो भेडा बाख्रा गाई बस्तुलाई समेत पनि जान दिनुपर्छ। हाम्रो गाई बस्तु भेडा बाख्राले समेत त्यो पर्वतमा गएर आराधना गर्नुपर्छ। मैले सुनिनँ चर्च। तपाईँको घरमा भएको हुनसक्छ डगी पनि आउनुपर्छ चर्च। आमेन, हालेलुया। बिरालो आउनुपर्छ। आमेन। घरमा भएका नोकर चाकर दासहरू ड्युटीवाला सब आउनुपर्छ। शनिबारको दिन खेत जोत्न बन्द गरेर, खेत रोप्न बन्द गरेर सारा कामदारहरूलाई खेताराहरूलाई लिएर चर्च आउनुपर्छ तपाईँ। आमेन। बल्ल तपाईँ पक्का विश्वासी, बल्ल तपाईँ परमेश्वरको वचन र परमेश्वरलाई प्रेम गर्ने विश्वासी। आमेन। तयार हुनुहुन्छ? तयार हुनुहुन्छ विश्वासी जनहरू? आमेन, आमेन, आमेन। सबले भनेछ हालेलुया, आमेन। र यो संगति फेलोसिप अथवा यो ग्रिकमा कोइनोनिया भन्ने शब्द चाहिँ फर्स्टमा यो चाहिँ क्वाइनोस भन्ने शब्दबाट आएको, जसलाई चाहिँ 4862 वर्डबाट, ग्रिकबाट, ग्रिकको 4862 वर्डबाट लिएको छ, जसलाई के भनिएको छ? क्वाइनोस को अर्थ कमन। आमेन। कमन, कमन हुनु, सबैसँग मिल्नु, सबैसँग बस्नु, सबैसँग बातचित गर्नु। चर्च आएर एउटालाई मात्रै जय मसीह गर्ने हरेक शनिबार, एउटालाई मात्रै सन्चो बिसन्चो सोध्ने, अर्को कसैलाई नसोध्ने होइन। शनिबारको दिन यहाँदेखि सुरु गरेर परसम्मलाई जय मसीह, जय मसीह, जय मसीह भन्नु होला जरुर। र सबको हालखबर सोध्दै जानु होला। बल्ल तपाईँ क्वाइनोसमा हुनुहुन्छ, क्वाइनोनियामा हुनुहुन्छ, सङ्गतिमा हुनुहुन्छ। मैले सुनिनँ चर्च, खालि मन परेकोलाई मात्रै हेलो कस्तो जय मसीह, 10 चोटि जय मसीह जय मसीह, 10 चोटि होइन, छुट्ने बेलामा त विश्वासीको 20 चोटि हुन्छ अरे जय मसीह। जय मसीह छुट्दै छुट्दै अलि पर गयो जय मसीह, फेरि फर्केर आयो फेरि जय मसीह है। अनि कोही दिदीबहिनी हुन्छन् घर छोडेर जाँदा, कोही बुवा हुन्छन् फर्केर काम सम्झे फेरि आयो, फेरि एकजना हरायो, फेरि बस चढ्न गयो, फेरि बाटोबाट फर्केर बस चढिसकेको मान्छे पनि झरेर फेरि घर आएर काम हराएर बल्ल जान्छन्। अनि विश्वासीको पनि त्यस्तै हुन्छ, छुट्ने बेलामा 20 चोटि हुन्छ अरे जय मसीह। सुन्दै हुनुहुन्छ? 20 चोटि। तर त्यो काम लाग्ने होइन फेरि त्यो 20 चोटि भिजिट, 20 चोटिको भिजिट कामै लाग्ने होइन त्यो, त्यसै के हो के हो त्यसै। आजबाट अगाडिको लाइनदेखि लिएर पछाडिको लाइनसम्म बुढापाका सबलाई वास्ता गर्नुहुनेछ, सबलाई जयमसी गर्नुहुनेछ, सबलाई हेलो हाई गर्नुहुनेछ, ह्यान्डसेक गर्नुहुनेछ। बाई, अर्को शनिबार भेटौँला, जरुर आउनु होला है अर्को शनिबार। आमेन। सबले भनेछ हालेलुया। तेस्रो, हामी फटाफट जानेछौँ। तेस्रो, रोटी भाँच्न। रोटी भाँच्न जम्मा हुन्थे। रोटी भाँच्ने कुराले केलाई देखाउँछ भन्दा विधिलाई। केलाई देखाउँछ अरे? विधि। एक स्पेसल एउटा समय, स्पेसल एउटा टाइम, स्पेसल एउटा काम, स्पेसल एउटा विधि। आमेन। अनि रोटी भाँच्ने कुराले केलाई देखाउँछ? यीशु मसीहको देहलाई भाँचेर खानु, आदान प्रदान गर्नु अथवा प्रभु भोज। आमेन। यसमा म धेरै व्याख्या गर्दिनँ। प्रभु भोज भनेर सम्झिनुहोस्, प्रभु भोज भनेर बुझ्नुहोस्। आमेन। त्यसो भए प्रभु भोजमा मात्रै आउने चर्च होइन, हर हप्ता चर्च आउनुपर्छ, हर हप्ता सङ्गतिमा आउनुपर्छ, केवल प्रभु भोजमा मात्रै होइन। प्रभु भोजलाई विधि भनेर खालि विधि मात्रै पनि नबनाउनु, यो एक प्र्याक्टिकल हो। आमेन। यो एक प्र्याक्टिकल लाइफ हो, प्र्याक्टिकल लाइफमै एप्लाई गर्ने यो चिज हो प्रभु भोज। आमेन। रोटी खानुहुन्छ, जुस पिउनुहुन्छ, तपाईँ आत्मिक बन्नुहुन्छ। यसकारण तपाईँ बराबर प्रभु भोजमा सरिक हुनु। प्रभु भोज नभए पनि नर्मल सटरडे पनि चर्च आउनुहोस्। आज नर्मल सटरडे होइन सबैको, होइन र? आज कुनै स्पेसल सटरडे हो? होइन, नर्मल हो। कुनै मिटिङको तपाईँलाई एनाउन्स गरिएको छैन। म खुसी छु आज तपाईँ बहुत धेरै आउनुभएको छ। हालेलुया। आउने बिहिबार प्रभु भोज छ। आउने बिहिबार राति मास प्रार्थनामा प्रभु भोजको सेवकाई हुनेछ, बिग मास प्रार्थना हुनेछ। किनकि प्रभुले मलाई हिजो मात्रै, अस्ति मात्रै बिहिबार सङ्गतिपछि यो कुराको मेसेज दिनुभएको छ, ताकि हामी बिहिबार भेट्नेछौँ। कहाँ? पुरानो चर्चमा, पुरानो चर्च हलमा। के को लागि? प्रभु भोजको लागि, मास प्रार्थनाको लागि, राति सङ्गतिको लागि 7 बजे भेट्नेछौँ सबैजना। र साथमा तपाईँलाई लेहेन्ड गर्नेछु त्यस बिहिबारमा। मेरो बिलिभ छ तपाईँ बहुत ठुलो गवाईका साथ आउनेवाला हुनुहुन्छ। जे कुरा रोकिएको छ यस प्रेयरले ओपन हुनेवाला छ यीशु नासरीको जीवित सामर्थ्य नाममा। अघि हामीले सुन्यौँ लेहेन कति जरुरी छ। सामान्य प्रार्थना, साधारण प्रार्थनाभन्दा लेहेन कति जरुरी छ। जब लेहेन हुन्छ भनेर तपाईँले सूचना पाउनुहुन्छ, लेहेनको लागि जरुर चर्च आउनु नछोड्नु। आमेन। यस किसिमको काम, उपवास र प्रार्थना, एक स्पेसल प्रेयर, ले ह्यान्ड, मास प्रार्थना। आमेन। यो चिजले तपाईँ फ्री हुनुहुन्छ। त्यसकारण मास प्रार्थना नछोड्नुहोस् कहिले पनि, कुनै पनि सङ्गतिमा। मास प्रार्थना कहिले हुन्छ? लास्टमा हुन्छ, अन्तिममा हुन्छ। आमेन। हालेलुया। चाहे प्रभुभोज होस् या नहोस्, म चर्च आउँछु र प्रभुभोजको हप्ता त म अवश्य छुटाउँदिनँ, किनकि म प्रभुको देहसँग और नजिक हुन, और क्लोज हुनलाई। आमेन। र मलाई दिएको एक विधि, एक आज्ञा, एक ड्युटीलाई पुरा गरेर आशिषित हुनको लागि म प्रभुभोजको लागि चर्च जान्छु। आमेन। चौथो पोइन्ट हेर्नेछौँ। अन्तिममा ती विश्वासीहरू केमा लाग्थे अरे? प्रार्थनामा। प्रार्थनामा पनि कसरी लाग्थे अरे? भक्ति साथ। आमेन। भक्ति साथ प्रार्थनामा लागिरहन्थे।
तपाईको प्रार्थनामा जरुर भक्तिलाई मिक्स गर्नुहोला। आमेन। तरकारी बनाउनुहुन्छ, मरमसला मिक्स गर्नु भएन, नुन मिक्स गर्नु भएन, मिठो हुन्छ? हुँदैन। जब तपाईले तरकारीमा ती चिजहरू जो तरकारी मिठो बनाउने चिज हुन्छ, स्वादिलो बनाउने चिज हुन्छ, ती चिज मिक्स गरेर राम्रोसँग पकाउनु भने तरकारी टेस्टी हुन्छ। आमेन। प्रार्थनाको टेस्ट बढाउनको लागि के चाहिन्छ? भक्ति, एक डिभोसनल लाइफ। आमेन। एक परमेश्वरमा डिभोटेड भएको व्यक्ति, एक परमेश्वरमा समर्पण गरिएको व्यक्ति आफैलाई हर चिजमा। आमेन। परमेश्वर त्यो व्यक्तिको प्रार्थना सुन्नुहुन्छ जो रियल आत्मिक छ, आज्ञाकारी छ, हर काम त्यसले गरेको छ, हर वचनले दिएको आज्ञा पुरा गरेको छ। सबले भनेछ आमेन। मत्ती 7:21 मा लेखिएको छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा पस्दैनन्, जाँदैनन्, तर ती व्यक्तिहरू मात्र जान्छन् जसले मेरो पिताले दिएका काम र आज्ञाहरू पुरा गर्छन्। मैले सुनिनँ चर्च। परमेश्वरले त्यो व्यक्तिको प्रार्थना सुन्नुहुन्छ जसले सबै ड्युटीहरू पुरा गरेको छ। आमेन। सबै सेवाहरू पुरा गरेको छ। मेरो प्रार्थना परमेश्वरले किन सुन्नुहुन्छ? तपाईँ आउनुहुन्छ, केवल एउटा काम गर्नुहुन्छ, चर्चबाट जानुहुन्छ, एउटा सेवा गर्नुहुन्छ, जानुहुन्छ, बस। एउटा शनिबार आउनुहुन्छ, त्यसपछि जानुहुन्छ, 2 घन्टाको लागि चर्च आउनुहुन्छ, जानुहुन्छ। मैले त मेरो सारा जीवन दिएको छु प्रभुलाई, 28 साल भयो पुरा सेवामा दिएको आफैलाई। त्यसकारण प्रभुले सुन्नुहुन्छ मेरो प्रेयर, त्यसकारण भिजा आउँछन्, त्यसकारण तपाईँको क्यान्सर गायब हुन्छ, त्यसकारण बिमारी ठिक हुन्छ, दुष्ट आत्माबाट व्यक्तिहरू यहाँ ठिक हुन्छन्। आज हरेक व्यक्तिहरू आशिषित छन्, ब्लेस छन्, टाढा टाढाबाट चर्च आउँछन् यहाँ, 200-200 300-300 किलोमिटर टाढाबाट चर्च आउँछन् आज यहाँ। तपाईँ र मेरा परमेश्वर हामीलाई लाजमा पार्ने परमेश्वर हुनुहुन्न प्रिय हो। हाम्रो प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। यदि हाम्रो भक्ति साथको प्रार्थना छ भने परमेश्वर अवश्य हाम्रो प्रार्थना सुन्नुहुन्छ। 3.5 सालपछि पनि झरी बर्साउनुहुन्छ। आहाब रुझ्नेछ, भिज्नेछ। वचनमा पछि तपाईँ पढ्दै जानु भने आहाब लुछुपै भिज्यो बाटैमा। सबले भन्नेछ हालेलुया। परमेश्वर आफ्ना दासहरूको वर्डलाई याद गर्नुहुन्छ। परमेश्वर आफ्ना अगमवक्ताहरूको वर्डलाई याद गर्नुहुन्छ। परमेश्वर आफ्ना पास्टर, आफ्ना असल सेवक, इमान्दार सेवकहरूको वर्डलाई याद गर्नुहुन्छ। उहाँले त्यो वर्डलाई खेर जान दिनुहुन्न प्रिय हो। सबले भन्नेछ आमेन। सच्चा विश्वासी बन्नुहोस्, सच्चा भक्त बन्नुहोस्। तपाईँको हर प्रार्थनाहरू सुनाइ हुनेछन् येशू नासरीको जीवित नाउँमा। तपाईँको प्रार्थनाद्वारा ठुला ठुला काम हुनेछन् येशू नासरीको नाउँमा। आफ्ना हातहरू उचाल्दै रिसिभ गर्नुहोस् यस वर्डलाई। हालेलुया। Thank you Jesus भन्दै, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू भन्दै सबले भनेछ आमेन। र एउटा कुरा बताएर म प्रार्थनामा जान चाहन्छु। र प्रेयर कहाँ गर्ने, कस कसको बीचमा गर्ने, कतिखेर गर्ने। प्रार्थना सिङ्गल गर्ने, आमेन। एक रुममा आफू र परमेश्वर, जहाँ तपाईँको परमेश्वर र तपाईँ हुनुहुन्छ त्यो ठाउँमा प्रेयर गर्ने। एउटा प्रार्थना रुम जरुर बनाउने, प्रार्थना गर्ने ठाउँ जरुर बनाउने, आमेन। र त्यहाँ गएर घरिघरि प्रार्थना गर्ने। वचनले भन्छ दानियलले दिनमा 3 पटक प्रार्थना गर्थ्यो प्रार्थना रुममा गएर। अब तपाईँ कतिचोटि गर्नुहुन्छ डिसिजन गर्नु, यो तपाईँको निर्णय हो। तर जरुर प्रार्थना गर्नु, कम्तीमा पनि केही नभने दिनको 3 पटक प्रार्थना गर्नु। बिहान एक टाइम, दिउँसो एक टाइम, साँझ एक टाइम। सक्नुभयो 1 घन्टा किन नहोस्, नाइट प्रार्थना गर्नु जरुर। दिनको प्रार्थनाले जे कुरो हुन सकेन नाइटको प्रार्थनाले हुन्छ, नाइटको प्रार्थनाले। हालेलुया। नाइटको प्रार्थना गर्नु, आमेन। सिङ्गल प्रार्थना गर्नु, पारिवारिक प्रार्थना गर्नु, बच्चाहरूसँग बसेर प्रार्थना गर्नु, वाइफसँग बसेर प्रार्थना गर्नु, हस्बेन्डसँग बसेर प्रार्थना गर्नु। एक्लै एक्लै मात्रै प्रार्थना नगर्नु, सँगै परिवारसँग बसेर बाइबल पढ्नु, आमेन। साथमा चर्चमा पनि आएर प्रार्थना गर्नु, सामूहिक प्रार्थना, एक कम्युनिटीसँग गर्ने प्रार्थना, आमेन। हालेलुया। सबले भनेछ हालेलुया। एउटा भनाइ छ, एकले थुक्यो सुक्न सक्छ, तर हजारले थुक्यो भने नदी बग्छ। जति तपाईँको सिङ्गल प्रेयरमा सामर्थ्य छ, मास प्रार्थना गर्नु, धेरै मासको बिचमा गर्नु, समुदायको बिचमा गर्नु, ग्रुपमा गएर प्रार्थना गर्नु। हेर्नुहोस् तपाईँको प्रार्थनामा तपाईँलाई कति बल मिल्छ।
त्यसकारण चर्चमा प्रार्थना गर्न बोलाउँदा आउनु जरुर, जति टाढा होस्। आमेन। जरुर आउनुहोस् र पास्टर अगुवाले जरुर सामुदायिक प्रार्थनाको सभाहरू गराउनुहोस्। चर्चमा बेला बेलामा सबै होल चर्चलाई बोलाएर प्रार्थनामा बोलाउनुहोस्। केवल क्रिसमसमा मात्रै भोज खाने बेला मात्रै होइन, उपवास राखेर चर्चको लागि प्रार्थना गर्न बोलाउनुहोस्। पास्टर परिवारको लागि प्रार्थना गर्न बोलाउनुहोस्। नन बिलिभर समुदायको लागि प्रार्थना गर्न बोलाउनुहोस्। सरकारको लागि प्रार्थना गर्न बोलाउनुहोस्। हेर्नुहोस् प्रार्थनामा कति पावर छ, कति सामर्थ्य छ। यस प्रार्थनाले देश बदल्छ, यस प्रार्थनाले कानुन बदल्छ, यस प्रार्थनाले तपाईँको लाइफ बदल्नेछ, परिवारको सिचुएसन बदल्नेछ येशूको नाउँमा, इन जिजस नेम। हालेलुया। बाँकी यस प्रार्थनामा भक्ति मिक्स गर्नुहोला। आमेन। क्यारेक्टर मिक्स गर्नुहोला। सबले भन्नेछ हालेलुया। प्रभुले के भन्नु मत्ती 18:19 र 20 मा, मेरो नाउँमा भेला भएर केही कुरा तिमीहरूले माग्यौ भने, एक मन भएर माग्यौ भने म तिमीहरूलाई तिमीहरूले मागेका कुराहरू दिन्छु र म तिमीहरूको बिचमा हुन्छु। आमेन। तपाईँलाई थाहा छ मेरो नाममा भनेको अर्थ के हो? हिब्रू युनानीमा नामको अर्थ के हो? अनुमा। अनुमाको अर्थ के हुन्छ? क्यारेक्टर, चरित्र। एक विश्वासीको जस्तो चरित्र, एक असल क्रिस्चियनको जस्तो चरित्र, एक असल विश्वासीको जस्तो चरित्र बनाएर यदि तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ, संगति गर्दै हुनुहुन्छ, भेला हुनुभएको छ भने त्यहाँ जिजस अवश्य उपस्थित हुनुहुनेछ। हालेलुया। त्यहाँ पवित्र आत्मा आउनुहुनेछ र तपाईँलाई जवाब दिनुहुनेछ। तपाईँका बन्धनहरू टुट्नेछन्, तपाईँका जुवाहरू भाँचिनेछन्, हर केसहरू डन हुनेछन्। आमेन। हर प्रार्थना जो रोकिएका छन् तिनका उत्तरहरू तपाईँले पाउनुहुनेछ यीशु मसीहको जीवित नाउँमा। हालेलुया। आमेन। तयार हुनुहुन्छ सिङ्गल प्रार्थना गर्न? तयार हुनुहुन्छ दिनको 3 पटक प्रार्थना गर्न? तयार हुनुहुन्छ रातिमा प्रार्थना गर्न? उठेर पवित्र आत्माले भन्नुभयो, छोरी ए छोरा प्रार्थना गर ताकि यो विपत्ति तेरो जीवनमा नहोस्। के उठेर आफ्नो सुरक्षाको लागि प्रार्थना गर्न तयार हुनुहुन्छ? मण्डलीको लागि प्रार्थना गर्न तयार हुनुहुन्छ? समुदायको लागि प्रार्थना गर्न तयार हुनुहुन्छ? आफन्तको लागि, परिवारको लागि, बिजनेस, जब, जे जे चिज तपाईँसँग छ, के त्यसको लागि तयार हुनुहुन्छ प्रार्थना गर्न? आमेन। प्रभु येशू मसीह जागो व्यक्तिहरूसँग हुनुहुन्छ, सुतेकाहरूसँग हुनुहुन्न, निदाएकाहरूसँग हुनुहुन्न। येशू मसीहले आएर चेलाहरूलाई भन्नुभयो, ए जाग, ए जाग, किनकि समय खराब आएको छ, टाइम खराब आएको छ। जाग, प्रार्थना गर ताकि तिमी आफैले आफैलाई सुरक्षित राख्न सक, तिम्रो विश्वासलाई, तिम्रो भक्तिलाई सुरक्षित राख्न सक। त्यसकारण जाग, प्रार्थना गर ताकि तिमी माथि परीक्षा नहोस्, परीक्षा हावी हुन नपाओस्, परीक्षाले जय नपाओस्, ताकि तिमी परीक्षामाथि विजय हौ भनेर हर समय प्रार्थना गर। हालेलुया। सबले भनेछ आमेन। त्यतिखेरको चर्च यसकारण बढेको थियो, त्यसकारण अर्ली चर्च ठहरिएको थियो, किनकि त्यस समयका विश्वासीहरू संगति, प्रार्थना, प्रभु भोज, आमेन, र आफ्ना आफ्ना पास्टर अगुवाहरूको शिक्षाभन्दा दायाँ बायाँ लाग्ने थिएनन्। आमेन। चर्चभन्दा दायाँ बायाँ लाग्ने थिएनन्। आमेन। सबले भनेछ हालेलुया। सबले भनेछ हालेलुया। परमेश्वरले यदि यस चर्चमा तपाईँलाई संगति गर्नलाई बोलाउनु भएको भने अब यस चर्चबाट दायाँ बायाँ नलाग्नुहोस्। यदि यस चर्चमा भएको प्रभुको दासलाई फलो गर भन्नुभएको छ भने अब अर्को दास नखोज्नुहोस्। यहीबाट तपाईँको उद्धार हुनेछ, यहीबाट तपाईँको छुटकारा हुनेछ, यहीबाट तपाईँको लागि आशिष हुनेछ, यहीबाट तपाईँको ठुला ठुला गवाही आउनेछन् येशू नासरीको जीवित नाउँमा। मैले सुनिनँ चर्च तपाईँको आमेन। हालेलुया। आमेन, आमेन। अघि सुनेको गवाही जस्तै दुई पटकसँग रिजेक्ट भयो, यति ठुलो देश, फेरि एकचोटि रिजेक्ट भयो भने दोबारा भिजा पाउन बहुत गाह्रो छ, तेस्रोचोटि त झनै गाह्रो छ। परमेश्वरको लागि गाह्रो छैन। हालेलुया। तपाईँको लागि गाह्रो हो तर परमेश्वरको लागि गाह्रो छैन। परमेश्वर कानुनलाई उलटपलट गर्न सक्नुहुन्छ, सिस्टम चेन्ज गर्न सक्नुहुन्छ। तपाईँको लागि परमेश्वर ढुङ्गाबाट नदी निकाल्न सक्नुहुन्छ, पानी इजरायलीहरूलाई चाहिँ। हालेलुया। सबले भन्नेछ आमेन। कठोरभन्दा कठोर शासक, अफिसर, कठोरभन्दा कठोर त्यो देशका मानिसहरू, त्यस देशको सरकारलाई पनि परमेश्वर बदल्न सक्नुहुन्छ, जसरी फारोलाई बदल्नुभयो परमेश्वरले। आमेन। हालेलुया। फारो जस्तो कठोर राजाको हृदयलाई परिवर्तन गरेर इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउन सक्ने राजा हुनुहुन्छ। त्यो तपाईँ र मेरा परमेश्वर हुनुहुन्छ। सबले भन्नेछ आमेन। यदि यस परमेश्वरमा भरोसा गर्नुहुन्छ, उहाँहरूले जस्तै विश्वास गर्नुहुन्छ भने अवश्य तपाईँको पनि भिजा आउनेछ, अवश्य तपाईँको लागि बाटो खुल्नेछ, बिजनेस सक्सेस हुनेछ, सेवा फलवन्त हुनेछ, तपाईँको लाइफमा आशिष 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 देख्नुहुनेछ यीशुको नाउँमा। सबले भन्नेछ आमेन। हालेलुया।
आमेन।